नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी आफन्तको खोजीमा र प्रतिभाको खोजीमा दर दर घर घर गर्ने गर्छौँ। विशेष गरेर म रेवती मोहन तिमसिना हिन्डुल गरेको आफूलाई थाहा नै छ र यो एउटा राम्रो सुन्दर एउटा याम छ। हाम्रो असम भेगका, असम मुलुकका धेरै गोर्खे भाइ बहिनीहरूले आफ्नो आफ्नो ट्यालेन्सी देखाएर हायर सेकेन्ड्री अथवा एचएसएलसीमा राम्रो मार्क हासिल गरेर राम्रो एउटा ओहदा, एउटा परिस्थिति, एउटा पोजिसन पाइसकेका छन् र धेरै छन् हाम्रा भाइ बहिनीहरू। एक एक गरी मैले उनीहरूको मनको कुरा जान्नका लागि म हिन्डुल गरिरहेको छु। आज म असमको उदालगुडी जिल्लाकै यो रौताकै छेउमा 1 नम्बर फुराबारी ग्राममा छु, एक पौडेल परिवारमा। र एक भाइले भर्खरै एसएसएलसी सुख्यातिले पास गरेका छन् प्राइभेट स्कुलबाट। उनले 95.8, 95.8% भेटेर सुन्दर तरिकाले उनले यो म्याट्रिक पास गरेका छन्। उनी भुवन उपाध्याय पौडेल हुन् र उनको खुबी के छ भने ऊ छक्क पर्दो कुरो हो, स्कुल पनि साह्रै जान सक्दैन, भित्री तवरले उनी अलिक अस्वस्थ पनि छन्, डायबिटिजका रोगी हुन् टाइप 1 का। र यस्तो अवस्थामा पनि उनले आफ्नो दिमाग लगाएर वंशको जुन एउटा हेरिडिटीको गुणले गर्दाखेरि उनले आफ्नो प्रचेष्टाले गर्दा यो हासिल गरेका छन्। मेरै दाहिनेपट्टि भुवन उपाध्याय छन् र भुवन उपाध्यायलाई म दिग्दर्शन असममा स्वागत गर्दछु।
नमस्कार। सर्वप्रथम म दिग्दर्शन असमलाई मलाई यो प्लेटफर्ममा आएर इन्टरभ्यू दिने अवसरको लागि धन्यवाद व्यक्त गर्न चाहँदछु।
धन्यवाद भुवन भाइ। र यो जुन हासिल भयो, जुन अहिले 95.8% भेट्नु त लडतरो कुरो होइन। यस्तो एउटा परिस्थितिमा आइपुग्दा भाइलाई कस्तो लाग्छ, मनमा कस्तो लागेको छ, कसको सहयोग?
मलाई बहुतै खुसी लागेको छ। यो रिजल्ट मैले मेरी आमा, मेरा बडाबा बडेमाहरू, मेरा दाजु दिदीहरू र माउलोपट्टि मेरा मामा माइजूहरू, मेरा सार टिचर्सहरू, मेरा फ्रेन्डहरू, उन सबको सपोर्टको कारणले मात्रै ल्याउन सक्षम भएको हुँ।
बहुत राम्रो। तिमीले ठिकै पनि गुरुको कुरा पनि गर्यो, पिता माताको होइन, आफन्तजनको श्रेष्ठजनको कुरा गर्यो, खुसी लाग्यो। त्यही नै हो हामीहरूको, हामी गोर्खे जातिको एउटा श्रद्धावान लभते ज्ञानम भन्छ, जो श्रद्धा गर्छ त्यसले ज्ञान पनि पाउँछ। र यो पढाइ यत्रो जुन मार्क हासिल भयो, यस्तो अवस्था भयो होइन, कसरी आयो त, के गरेर पढिन्छ, कति घन्टा पढिन्छ, कसको प्रेरणा छ, ट्युसन इत्यादि स्कुलको अलिक
पढाएको क्षेत्रमा म त्यसरी कुनै स्ट्रिक्ट रुटिन त फलो गर्ने थिइनँ, तर म मन लागेको बेला पढ्ने थिएँ, तर म सधैँ नै पढ्ने थिएँ।
पढ्ने चाहिँ पढ्ने, राम्ररी पढ्ने, ध्यान दिएर पढ्ने, कस्तो?
हजुर, पढेको बेला चाहिँ बहुत ध्यान दिएर पढ्ने थिएँ अनि कुनै पनि दिन म नपढी जाने थिएन, हर दिन डेली नै पढ्ने चाहिँ थिएँ।
नबस्ने। बिहान कति बजी पढ्ने, राति कति, बिहान कति घन्टा पढ्ने, राति कति घन्टा पढ्ने, कति बजी सुत्ने, कति बजी उठ्ने?
म बिहान 6 बजी उठ्थेँ र राति 10 बजी सुत्थेँ। बिहान मेरो कमसेकम 2 घन्टा जति पढाइ हुन्थ्यो।
मात्रै 2 घन्टा मात्रै?
हजुर, दिउँसो 2 घन्टा, अरू राति 2 घन्टासम्म म्यानेज गरेर दिनमा कमसेकम 6 घन्टा पढाइ हुन्थ्यो।
बिहान 6 बजी उठ्ने, 4 बजी उठेर पनि मान्छेले यति मार्क हासिल गर्न सकेका छैनन्। राति 10 बजी सुतिहाल्ने, कोही 1 बजी 1:30 बजीसम्म पढ्दछौँ भन्ने त्यस्ता खालको स्टुडेन्ट पनि हामीले भेट्यौँ। र साह्रै त्यस्तो खालको काठिन्य पनि केही पनि देखिन, धेरै 5-7 घन्टा एकहोर पढ्ने पनि हामीले देख्यौँ। तर यो एउटा भगवत प्रदत्त गुण पनि हो, एउटा आफ्नो वंशको एउटा मर्यादा पनि गुण पनि हो। र खुसी लाग्यो भाइ भुवन उपाध्यायको जुन कम्ती आयसमा कम्ती कष्टमा खुब ध्यान दिएर पढेर यो हासिल भयो। बहुत बहुत धन्यवाद छ। अब आयो के त एउटा हुनु पऱ्यो नि त हो भविष्यमा होइन, पढेर बढेर होइन, अहिले म्याट्रिक त्यसपछि हायर सेकेन्ड्री वा डिग्री डिप्लोमाको कुरा पनि छन्। के भन्ने इच्छा छ, के गर्ने इच्छा छ?
मैले अहिले त मेरो लाइफमा प्रोफेसन डिसाइड गरिहालेको छुइनँ, तर मलाई साइन्समा इन्ट्रेस्ट हुने कारणले म साइन्स स्ट्रिम लिएर 11 र 12मा पढ्न चाहँदछु।
त्यसपछि पढेर मात्रै के हुने विचार छ भविष्यको?
भविष्यमा मैले पढेर एकखेप मलाई निट एक्जाम दिने विचार छ अहिले, तर म भविष्यमा चाहिँ एउटा राम्रो मान्छे हुन इच्छा।
पहिले राम्रो मान्छे हुने विचार छ र डक्टर बन्नेको बेग्लै हो, इन्जिनियर भनेको बेग्लै हो, प्रोफेसर हुने बेग्लै हो। तर उनले भने के हो भने एउटा राम्रो मान्छे हुने, जीवनको उद्देश्य नै एउटा राम्रो मान्छे हुनु हो। राम्रो मान्छे भयो भने त्यो जगतको प्यारो हुन्छ, त्यसको सबै इच्छा नै परिपूर्ण हुन्छ। अब जब विज्ञान सब्जेक्ट मनपर्छ र पढ्दैछु भन्ने कुरामा चाहिँ हामीले अलिकति आशा राखेका छौँ, कहीँ डक्टर हुने, कहीँ कहीँ त्यस्तो खालको हो, इन्जिनियर इत्यादि हुने। भगवान्ले तिम्रो इच्छा परिपूर्ण गर्ने, मनमा जति जे पोषण गरेका छौ अदूर भविष्य भर्खर अहिले अब एउटा सानो पोथरो त छ होइन, पछि फलफुलले जातिस्कार हुने समय पनि छ र तिम्रो यस्तो खालको लगनशीलता रहिरहोस्, हामी परमपितासँग यही प्रार्थना गर्दछौँ। अब आयो रुचि अभिरुचि होइन, खेल के मनपर्छ, खाना के मनपर्छ, गीत वाद्यमा पनि मन छ कि?
मलाई खेलकुदमा त्यसरी खेलेको थिइनँ, तर मलाई आफ्नो स्वास्थ्यको केयर गर्नलाई बहुत राम्रो इच्छा लाग्छ। मलाई मर्निङ वक, इभिनिङ वकमा इच्छा थियो। योगा गर्न पनि मलाई राम्रो लाग्छ, मेडिटेसन पनि गर्छु म।
हो, खेलहरू त्यसो खालको क्यारमहरू खेल्ने वा त्यस्तो खालको कुनै इन्डोर खेलहरू केही छन् कि?
हजुर, इन्डोर गेममा मलाई चेस बहुत राम्रो लाग्छ।
चेस मनपर्छ, बहुत राम्रो।
हजुर,
अब खानेपिनेको रुचि होइन, के के मनपर्छ,
खानापिना अब मलाई हेल्थी खाना खान धेरै राम्रो लाग्छ आफ्नो स्वास्थ्यको लागि।
के खाइन्छ, विशेष गरेर के खाइन्छ?
विशेष गरी हरिया फलहरू, सब्जीहरू खान स्वास्थ्यको लागि राम्रो हो। अनि धेरै प्रोटिन भएका वस्तु जसरी दाल पिउनु, ती सब।
छाना पनिर माने यो भेजिटेरियन नन भेज शाकाहारी, वाह सुन्दर सुन्दर।
हजुर, म शुद्ध शाकाहारी हुँ, त्यही कारणले म हजुर।
शाकाहारीको कुरो त अरूको छाना पनिरकै कुरा आउँछ, दुध दहीको कुरा आउँछ। बहुत राम्रो, बहुत राम्रो। अब आयो गीत गाउने गरेको छ या कहिले कहिले के मनपर्छ सङ्गीतमा?
हजुर, गीत गाउने त्यसरी मलाई इन्ट्रेस्ट छैन अहिले त।
गीत गाएदेखि भाइटल फोर्स पनि बढ्दछ, भित्रको जुन एउटा इम्युनिटी हो त्यो पनि बढ्दछ। अहिले कहिले कहिले बाथरुममा भए पनि गुनगुनाउनु पऱ्यो नि त, गुनगुनाइन्छ कहिले कहिले छैन कि छ?
अहिलेसम्म त्यस्तो कुनै।
सुरु गर्नु है, सुरु गर्नु है भाइ, ठिकै छ। केही रुचि अभिरुचिहरू पनि बारेमा जान्यो। अब एउटा 81 प्रश्न है भाइलाई म 81 सोध्दछु, एउटा आइक्यू जस्तै हो। र जस्तै अब भाइ घरमै पढ्दै गरेको बेला, बसेको बेलामा वा स्कुलमा पढ्दै गरेको, स्टडी गर्दै गरेको बेलामा आग लागि भयो अरे, सर्ट सर्किट भएर के भएर, त्यतिखेर के गर्ने?
त्यतिखेर म सर्वप्रथम अरू मान्छेलाई खोजेर अरू मान्छेलाई त्यसको बारेमा भन्न चाहँदछु। म हल्ला गरेर अरू मान्छेलाई पनि बोलाउन चाहँदछु। अनि त्यसको पछि म अरूसँग मिलेर आगोलाई कसरी निभाउनु पर्ने, कसरी त्यो सिचुएसनलाई कन्ट्रोल गर्नुपर्ने, त्यो म अरूसँग मिलेर गर्दछु।
स्कुलमा केटाकेटीले आगो निभाउँछन् त, घरमा आमाले तिमीले मेरो आगो निभाउन सक्छौ त, अरू केही उपाय छैन,
हजुर, आगो कुनै पनि विपद स्थितिको सबसे राम्रो उपाय हुन्छ त्यसलाई हुन नै नदिनुबाट, हुनबाट नै रोक्नुबाट।
रोकिदिने, रोक्ने कोसिस गर्छौ होइन?
हजुर,
अग्नि निर्वापक अनुसारलाई फोन गर्ने, पुलिसलाई फोन गर्ने पनि कुरा आउँछ। बहुत बहुत धन्यवाद। तिमी भर्खर सानै छौ, अब अरू आउँछ पछि पछि गरेर, र ती पनि होस्। र अब म एउटा कुरो यसमा एड गर्न खोज्दछु कि तिम्रो भाइ बहिनीहरू जुन आउँदैछन् अहिले 7 8 9 10 पढ्दैछन्, तिनीहरू के गरून् पढाएको विषयमा? तिमी जस्तै पढुन्, तिमी जस्तै हासिल गरून् कि के गरून्? तिम्रो एउटा म्याट्रिक दिनेसम्म धेरै अभिज्ञता पनि भएको छ बहुत, तिम्रा ती वर्डहरू तिमीले जुन शब्द प्रयोग गर्यौ त्यसमा तिम्रो धेरै अभिज्ञता छ भने मैले पनि बुझेँ। ती भाइ बहिनीका लागि तिमी के भन्छौ?
भाइ बहिनीलाई म यो भन्न चाहँदछु कि एउटा स्टुडेन्टको ड्युटी उसको पढाइ हुन्छ, त्यही कारणले त्यो ड्युटी एउटा आफ्नो स्टुडेन्टले फुलफिल गर्नु नै पर्छ। तपाईँ इच्छा लागेकै बेला पढिदिनु, तर सधैँ डेली पढ्नु भन्न चाहँदछु। अनि पढेको बेला पुरा ध्यान दिएर, धेरै समय नपढ्न सके पनि एकछिन पढ्न सके भने पनि बहुत ध्यान दिएर पढ्नु होला भन्न चाहन्छु।
बहुत राम्रो। पढ्न मन लागेको बेला पढ्नु, पढ्न मन नलागेको बेला नपढ्नु, र जति पढे पनि ध्यान दिएर पढ्नु, बहुत राम्रो कुरा भयो। अब आयो दिग्दर्शन असम है। यो दिग्दर्शन असम भन्ने हाम्रो एउटा युट्युब च्यानल छ, 5-6 वर्ष भयो हामीले चलाएको। हाम्रै मानिसको ट्यालेन्सीको बारेमा हामी लिन जान्छौँ मनमुटुका कुरा। र आज सायद प्रथमपल्ट होला भाइको यो इन्टरभ्यू एउटा सोसियल मिडियामा हो। दिग्दर्शन असम भन्ने हाम्रो जुन युट्युब च्यानल छ, कस्तो लागेको छ र मेरो दर्शकलाई के भनिदिने?
दिग्दर्शन असम च्यानलले मलाई यो इन्टरभ्यू दिने अवसर दिनुभएको छ, त्यही कारणले मलाई बहुत राम्रो लागेको छ। तपाईँहरूलाई म यो भिडियो हेर्नलाई आग्रह गर्दछु। यो भिडियो तपाईँ चिनेका मान्छेहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहँदछु।
बहुत बहुत धन्यवाद। हाम्रा भाइ भुवन उपाध्याय पौडेल यो अलिकति अस्वस्थ पनि छन्, देख्नको अस्वस्थ नलागे पनि भित्री तपाईँहरू अस्वस्थ छन्। उनले त तपाईँहरू छक्कै पर्नुहुन्छ, यो उमेरमा इन्सुलिनको इन्जेक्सन लिएर बस्नु परेको छ, बहुतै रुटिनमा सेड्युलमा बसेर डुलफिर पनि गर्न सकिँदैन, स्कुल जान पनि साह्रो परेको छ एउटा निर्दिष्ट समयसम्म। र तपाईँहरू सबैले नै आशीर्वाद गर्नुहोला। यस्ता होनहार व्यक्ति छात्रहरू हाम्रो भाइ बहिनीहरू अरू समाजमा आउँदैछन्, अहिले प्रकाशित हुँदैछन्, तपाईँ सबैले आशीर्वाद गर्नुहोला। हामी दिग्दर्शनको टिमबाट पनि उनलाई छिटै आरोग्य होस् वा यो कष्टमय जीवन धेरै दिन भोग्नु नपरोस् हाम्रो भन्ने हामी आशीर्वाद गर्छौँ। र केही बेर बसेर बात मारेर राम्रो पनि लाग्यो भुवन उपाध्याय भाइसँग। र फेरि पनि भेट होला कुनै दिन, अझै धेरै धेरै कृतित्व लिएर आउनु, हामी फेरि आउनु परोस्। आजलाई यतिमै नमस्कार।
धन्यवाद।
नमस्कार।